नमस्कार यहाँहरू सबैलाई, म काकी प्रतिभाको नेपाली किचनमा स्वागत छ। आज मैले धेरै पछि चाहिँ भेज बर्गर बनाउँदैछु। त्यो पनि घरमै सबै प्याटिज बनाउनको लागि चाहिने सामानहरू सबै आफैले बनाएर बनाउँदैछु। अब यो भेज बर्गर अथवा चिकन बर्गर जे पनि अब बाहिरबाटै मगाएर खाने हो अथवा रेस्टुरेन्टमै गएर खाने हो भन्ने मान्छेको मानसिकता छ। तर यसरी बनाउँदाखेरि अझै मजा पनि आउँछ, घरको स्वस्थकर खानेकुरा खान पनि पाइन्छ। त्यसले गर्दा आज मैले यो बनाउँदैछु है त। भेज बर्गर बनाउन थालेछु के अरे, त्यसको लागि यो बन पाउरोटी अब किन्न पाइहालिन्छ, पसलहरूबाट लिएर आएको मैले पनि। त्यसको लागि तरकारीहरू अब आफूलाई मन परेको राख्ने हो के अरे। मसँग चाहिँ यहाँ डल्ले च्याउ अनि अलिकति बन्दा अनि मसिनो गरी काटेर राखेको यो भेडे खुर्सानी, त्यसपछि यो एक र आधा जति प्याज अनि अलिकति पनिर लगभग एक पाउ जस्तो हो, अनि लसुन, यो चाहिँ नि 3टा आलु मैले उसिनेर राखिसकेको छु यसलाई, यो पनि ब्यान्डिङको लागि काम लाग्छ। त्यस्तै गरी अब यसमा नभई नहुने एउटा चिज अनि यो मेयोनेज, यो पनि डिपार्टमेन्टल स्टोरहरूमा किन्न पाइन्छ, चिज पनि किन्न पाइन्छ। र त्यसमा राख्नलाई यो सानो काँक्रा, हरियो काँक्रालाई मैले यो भिनेगर र नुनको पानीमा डुबाएर राखेको 2-3 महिनासम्म यो खान मिल्छ। त्यो चाहिँ मैले यहाँ राखिसकेको छु निकालेर, यो चाहिन्छ। र यो गोलो गरी राखेको स्लाइसहरू प्याजको र गोलो गरी काटेको टमाटरको स्लाइसहरू छ। यति भएपछि हाम्रो बर्गर तयार हुन्छ। सबैभन्दा मैले पहिला पनिरलाई यसरी मसिनो गरी काट्छु, जस्तो तरकारीहरूमा राख्दो जस्तो मोटो गराएर हुन्न, यसमा अलि मसिनो गरी बनाए छिट्टो भुटिन्छ, त्यसले गर्दा मैले यसरी सानसानो पिसमा बनाउँदैछु। मैले यिनीहरूलाई धेरै साना टुक्रा गराउन्न, म यो सबै चपरमा राखेर चप गर्ने हो, नत्र यहीँ मसिनो गरी काटेरै फ्राई गरे पनि हुन्छ, तर मलाई चपरमै सजिलो लाग्छ, त्यसले गर्दा। स्याउलाई पनि मैले सानो सानो टुक्रा मात्रै, धेरै सानो गराइनँ, ठिक्क मात्रै गराएँ। यसलाई पनि चपरमै राख्छु, छिटो हुन्छ त्यही भएर। बर्गरमा राख्नको लागि यो चिज यस्तो स्लाइसै पाइन्थ्यो किन्नलाई, यसपालि किन्न पाइएन स्लाइस, त्यही भएर मैले आफैले काटेर बनाएको यो। यसरी प्याटिज, एउटा प्याटिजमा एउटा राख्नलाई यसरी बनाएँ। र यसरी मसिनो गराएर झुरो बनाएर राख्न मन लाग्यो भने यसरी पनि हुन्छ, मलाई चाहिँ यस्तो मनपर्छ फेरि। भए जस्तो छ, मैले चपरबाट खनाएँ है त। अघिको प्लेटमा भएको तरकारीहरू सबै मैले यसमा राखेर चप गरेर यसमा राखिसकेँ। चप गर्न नपर्ने चाहिँ पनिर र भेडे खुर्सानी हो, त्यसले गर्दा यो चाहिँ मैले काटेर मसिनो गराएर राखेको छु। अब म पकाउन थालेँ है त। मैले पनिर तरकारीहरूको लागि तेल राखेँ है त, यहाँ कराई बसाइसकेको छु। तेल तातिसकेको छ, मैले यसमा पनिर राखेँ है त फ्राई गर्नको लागि। हाम्रो पनिर हल्का रातो रातो भइसकेको छ। अब मैले यसलाई एउटा प्लेटमा निकाल्छु है त। र त्यो पनिर भुटेको तेल अलिकति बाँकी नै छ, त्यसमा मैले एक चम्चा मात्रै थपेँ। हामीले अलिक कम खान्छौँ तेल, त्यसले गर्दा अब हजुरहरूलाई अलि राखेर भुट्न मन लाग्यो भने भुट्दा पनि हुन्छ। अब यति तरकारीको लागि भुट्नलाई हो, मैले यति राखेँ है त। तेल तातिसकेको छ, मैले यसमा जिरा र मुङ्ग्रिलो हो यसमा फुराएँ है त। यसपछि अब मैले चप गरेको तरकारीहरूलाई राखेँ। यसलाई चाहिँ सानो आगो गरायो भने पानी निस्किन्छ, त्यसले गर्दा ठुलै ग्यासमा राखेर भुट्छु मैले यसलाई। र यो तरकारीमा प्याटी मिठो गराउनको लागि सबै सामानहरू राख्नु पर्यो नि त। पहिला मैले नुन राखेँ, यो कसैलाई कम बढी मनपर्छ, हामी अलिक कमै खाइन्छ, थोरै राखेँ। थोरै बेसार, थोरै मसला, पिरो हामी कम खान्छौँ, त्यसले गर्दा पिरो चाहिँ म राखिनँ। हेर्दाखेरि यो कलर राम्रो देखिने भएर यो कश्मिरी लाल मिर्चको धुलो राखेँ र अलिकता गरम मसला राखेँ र अलिकति लसुन अदुवाको पेस्ट पनि राखेँ। अब यसलाई राम्रोसँग चलाउँछु। ठुलै ग्यास छ, अलिअलि हल्का अलिअलि पानी निस्केछ, तर भर्खरै यो सुक्छ र अनि भुटिन्छ। मसला पनि भुटिन्छ, तरकारी पनि भुटिन्छ। यसलाई ढाक्न चाहिँ हुन्न। ल, तरकारी लगभग भुटिसकेको छ, पानी पनि सुक्यो, चरचरी भुटिएको छ। यसरी भुटिँदाखेरि त सबै काँचै खाने मिल्ने कुराहरू छ यसमा, त्यसले गर्दा धेरै पाक्नै पर्दैन। यो भेँडे खुर्सानी चाहिँ मैले अब हाल्छु, पहिला राख्यो भने पचत्तै हुन्छ, राम्रो हुन्न, टेस्ट पनि बिग्रन्छ, मिठो पनि हुन्न। अब यसलाई 1 मिनट जति पकाउँछु सँगै राखेर। ल, हाम्रो प्याटिजको लागि बनाएको तरकारी सबै पाकेर रेडी भयो। म ग्यास बन्द गर्ने है त। राम्रोसँग म्यास हुन्न भने मैले यहाँ त्यसमा नमिसाउँदै छुट्टै यो पनिरलाई र यो उसिनेको आलुलाई म्यास गर्दैछु पहिला, त्यसपछि बल्ल मिसाउँछु। र मैले आलुलाई र पनिरलाई पहिला म्यास गर्छु अनि फेरि त्यसमा मिसाएर गर्छु है त, अनि बल्ल राम्रोसँग होला भनेर। ल, यो दुईटालाई मैले म्यास गरिसकेँ, अब एकै ठाउँ मिसाउँछु। यसमा एकैचोटि खनाएँ है त। अब यो सबै पहिला एकचोटि पनियोले एकनास गराउँछु अनि फेरि एकचोटि म्यास गरेर डल्ला बनाउन सजिलो हुने गराउँछु प्याटीको लागि। अब यसलाई उतारेर गराउँछु। एकैचोटि गर्दाखेरि हुन्न कि भनेर म दुईचोटि गरेर गरेको। जसरी पनि यसलाई राम्रोसँग त्यो प्याटिजको लागि गोलो बनाउँदा बन्न पर्यो, त्यति त हो नि। जसरी गरे पनि हुन्छ, हातैले गर्दा पनि हुन्छ, राम्रोसँग हात धोएर। मलाई त्यो सजिलो लाग्छ, त्यही भएर यसले गरेको। ल, एकदम राम्रोसँग तरकारी, पनिर, आलु सबै म्यास भइसकेको छ। अब मैले यसलाई सेलाउन पर्यो, नसेलाइकन फेरि यसको डल्ला बनाउन सकिन्न। त्यसले गर्दा अब प्लेटमा खन्याउँछु र एकछिन सेलाउन दिन्छु अनि बल्ल त्यसलाई डल्ला बनाउँछु। ल, यसरी प्लेटमा भएपछि छिट्टो सेलाउँछ। अब 10 मिनट जति राखिदियो भने सेलाइहाल्छ। उता त्यो तरकारीको म्यास गरेको मिक्सचर छ नि, त्यो सेलाउँदासम्ममा मैले यता यो पाउरोटीलाई काटेर रेडी गर्छु है त। ल, यसरी हामी तिनजना खाऊँ के, त्यसले गर्दा म तिनवटा बन पाउरोटीलाई काटेर रेडी गर्दैछु। डल्ला चाहिँ हातैले बनाउनु पर्ने भएको भएर मैले हातलाई राम्रोसँग धोएर रेडी भएको छु। अब म तिनवटा दुईवटा हात लगाएरै बनाउनु पर्छ, त्यसले गर्दा यसरी एकनासको लगभग त्यो बन पाउरोटीमा ठिक्क हुने गरी गोलो बनाएर राख्छु मैले। लगभग साइज मिल्छ यसरी। अब यो पकाउनलाई रेडी भयो। ल, बनेर रेडी भयो। तावा बसाइसकेको छु मैले। प्याटिजलाई पकाउनको लागि तेल राखेँ है त। प्याटिजको यो गोलोहरूलाई नफुटोस् भन्नको लागि ब्यान्डिङको रूपमा काम गर्नलाई लगभग 2 देखि 3 चम्चा यो मैदा हो र त्यसमा 1 चम्चाभन्दा धेरै राख्नुहुन्न। यो 1 चम्चा कर्नफ्लोर हो। यो दुईटा राखेर मैले घोल बनाउँछु। धेरै बाक्लो हुन पनि हुन्न, धेरै पातलो हुन पनि हुन्न, ठिक्कको बनाउँछु है त। त्यो घोल तयार भइसकेको छ। मैले यसलाई माथिबाट यसरी सरर राख्छु। यो धेरै राख्यो भने पनि फेरि यसको टेस्ट त्यति नमिठो पनि हुनसक्छ कसैलाई, त्यसले गर्दा यसले खालि यो नफुटोस्, अलिअलि क्रिस्पी पनि होस् भनेर मात्रै हो मैले। कसैलाई मन पर्दैन भने मात्रै तेल गराउँदाखेरि विचार गरेर नफुटाइकन गराउनु भयो भने त हुन्छ होला। अब यसलाई मैले अर्कोतिर फर्काउँछु। र फेरि अर्को साइडमा पनि यसरी राख्छु। यहाँ मैले तावामा तेल राखेर तताइसकेको छु। अब यसमा मैले प्याटिजलाई राख्छु। तिनटै अट्न पर्ने हो। ल अट्यो। हल्का मिडियम साइजमा राख्छु है मैले ग्यास। मैले यसलाई फर्काउँछु है त। ल राम्रोसँग बनाएको छ। एकैछिन पाकेपछि हल्का यसलाई मैले थिचेर साइजमा ल्याउँछु। ल हल्का पाकिसकेको छ, यसलाई मैले हल्का प्रेस गर्छु है। त्यसमा हल्का साइज पनि ठुलो बन्छ। लगभग भइसकेको छ। ल प्याटिज जति रेडी भयो। अब यसलाई मैले निकालेँ र यसमै अर्को तावामा बन पाउरोटीलाई नै सेक्छु। तावा तातिसक्यो है, मैले हल्का घिउ राखेँ है त्यसमा थोरै। यसलाई मैले हल्का सेक्छु है त। अझै एउटा अट्छ कि जस्तो छ। हल्का प्रेस गरेपछि राम्रो बन्छ कलर पनि। कति राम्रो भयो। अब मैले यो बन पाउरोटीमा मेयोनेज राख्दैछु। यो राम्रोसँग लपक्क लाउनुपर्छ। खास त यो विदेशीको हो के खानेकुरा, अब हामीले पनि खाइदिउँ न कहिलेकाहीँ। अब यसमा म प्याटिज राख्दैछु। ठ्याक्क साइज पनि मिलेको छ। अब यो तातै छ, यसमाथि मैले यो चिजलाई राखेँ। यो राखे पनि हुन्छ अथवा यस्तो गराएर भुर्र बनाएको राखे पनि हुन्छ। मैले यसरी राखेँ। अब यसमाथि यो यस तातोले गर्दा यो पग्लिन्छ बिस्तारै। अब यसमा आफूलाई के के मनपर्छ, यो प्याजको स्लाइसहरू, टमाटरको स्लाइस, र यो अमिलो हुन्छ, अमिलो अमिलो हुन्छ, एकदम मिठो हुन्छ यो राख्दाखेरि। काँक्राको पिसहरू यसरी राखेर अब यसलाई हामीले माथिबाट यसले यसरी हल्का प्रेस गरेर अब हामीले यसलाई खान सकिन्छ। ल हाम्रो भेज बर्गर खानको लागि रेडी भयो है त।